आउनु नि किन यहीँदेखि चढ्नु कि माथिदेखि? वरिपरि चाहिँ आज चाहिँ यस्तो भ्युज देखिया छ। यहाँनिर हेर्नुहोस् हिमाल। ओहो, यहाँनिर हिमाल हेर्नु कति मजाले देखिया छ, तर पनि थोरै छेली हौ। हिमाल हेर्नु होला यहाँनिर। यो फक्ताङलुङ नै कान्छ, फक्ताङलुङ होइन, फक्ताङलुङ भनेको चाहिँ पाथिभरातिरै पर्छ यो चाहिँ। यस्तो छ यहाँ वरिपरिको भ्यू चाहिँ आज हेर्नु होला। यो चाहिँ बादल हो, बादल पनि एकदम राम्रो। आज मौसमै खुल्ला छ, त्यही भएर यहाँनिर चाहिँ हाम्रो जाने रोड हो। हामी चाहिँ यतादेखि आएको, यहाँ ज्याकेट लाउँदै हुनुहुन्छ, चिसो भयो अरे त्यही भएर। मेरो छोरा गलेछ, उभिराखेको छ आर्मी ड्रेसमा। चिसो चिसो ठाउँमा जानुपर्ने हो आज चाहिँ, त्यही भएर हामीले बाक्लो बाक्लो कपडा लगाएको छ। भयो तयारी? हजुर, हेलमेट ओढ्नु हुने, चिसो भयो।
ओढ्नु पर्ने अवस्था धुलै धुलै हुन्छ।
भित्र हाल्नु। ल यसरी जाँदैछौँ। अब चाहिँ पुरानो पञ्चमी आइपुग्न लाग्यौँ हामी चाहिँ। त्यस्तो चिसो चाहिँ रहेन रहेछ। अब उसमा चाहिँ चिसो हुन्छ, पौवा भन्ज्याङ चाहिँ त्यो चिसै हुने ठाउँ हो।
अहिले चाहिँ भमिट आयो कि आयो भनेर
ल हामी चाहिँ अब चाहिँ टेम्पल जाँदैछौँ, मन्दिर। यो चाहिँ हाम्रो कान्छा मामाको घर हो। यहाँदेखि हामी चाहिँ जाँदैछौँ यसरी। र उहाँ माथि, त्यहाँदेखि होइन होला हौ, यहाँ माथि होला हौ, यहाँ दियो ए उयो गाङ्ग्रोदेखि माथि। फुल कति राम्रो राम्रोहरू छ हौ। केङ्गोर आबिबामेल अरे क्यामेलिया फुल नआँटेको रहेछ, कस्तो राम्रो फुल छ। यो चाहिँ सबै मन्दिर क्षेत्रका फुलहरू हो। यहाँदेखि यहाँ चाहिँ प्रवेशद्वार हो। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ। ए यहाँ त नयाँ पो मन्दिर बनाउँदै हुनुहुँदो रहेछ त, नयाँ मन्दिर बन्दै रहेछ यहाँ चाहिँ। किन त्यतै परदेखि त जानुपर्ने त। यता
आङलाई हेर्नु हुन्थ्यो अरे, ठ्याक्कै ध्यान ठ्याक्कै देखिन्छ।
यहाँ चाहिँ पहिला फाल्गुनन्दले उयो गर्नुभएको नि, तपस्या गरेको बस्नुभएको।
बस्नु सोह्रौँ
यहाँबाट चाहिँ उयो तपस्या गरेर ज्ञान लिनुभएको भनौँ न होइन।
बस्ने तपस्या गरेको ठाउँ र
यहाँ चाहिँ बस्ने ठाउँ, तपस्या गरेको त माथि होला हौ। हेर्नु होला यस्तो छ टेम्पल चाहिँ। फुल त आमामामा कति रोप्नु भएको, फुलै फुलको संसार। ए यहाँ छ र, किन त्यहाँ पर जानुभएको?
हेरेको यज्ञ गर्ने ठाउँ।
उतादेखि भन्नुभयो बाटै छैन त्यतादेखि। नानी गर्मी भएको छ कि छैन खुट्टामा?
माथि डाँडा भने कहाँदेखि जाने? माथि।
ए कहाँदेखि हौ डाँडा चाहिँ? यहाँनिर स्ट्याचु हेर्नु होला। त्यो माथि त्रिशूलको माथि चाहिँ सुन नि, साँच्चैको सुन हो नि, त्यो चाहिँ प्योर सुन। सेवा पनि गरिसक्नु भएको रहेछ यहाँनिर। बाउ छोरा चाहिँ माथि। यत्रोमा चाहिँ कति धेरै डुम्बामा दियो बाल्नु भएको रहेछ हौ, ती ठुलोमा। कहाँदेखि हो जानुपर्ने चाहिँ? ऊ परदेखि।
हामीले बाइकहरू यता राखिएको भए घरै जाने।
थाहा थिएन नि त हौ। अनि यस्तो छ ठाउँ चाहिँ, यहाँ चाहिँ जानुपर्ने। उयो यहाँ चाहिँ फाल्गुनन्द गुरुले तपस्या
कहाँ छ मेरो छोरो अरे?
गर्नुभएको ठाउँमा जाँदै गरेको।
देखिन नि झन्डै। फेरि बाइकले मातेर ढलै पो बाइकतिरै पो गयो कि भने नि।
छुर्पी खाने के हो यो झ्याउ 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 उडेकोहरू? छ्या, कालो किरा। लेकमा चाहिँ यस्तो किरा हुँदो रहेछ है। त्यो ठाउँहरू छ। पहिला चाहिँ यस्तो थिएन, सबै अहिले चाहिँ ढुङ्गा छाप्नु भएको रहेछ। हामी 4 वर्षपछि आउँदा भनेको त पहिला मैले नानी सानो हुँदा आएको थियौँ। 3 वर्ष हुन लाग्यो माघमा, साथै 4 पो भनेको।
चपटे।
चटपटे खाने अरे, तल खानु ल। मेरो छोरा चाहिँ गाडीले आज मातेर बमेट पनि गर्यो है बाइकले नि सानो। कस्तो घना जङ्गल छ हेर्नुहोस् यहाँ, के पनि सुनसान, एकदम सुनसान, एकदम आनन्दको वातावरण छ। किराको आवाज मात्र सुनिन्छ, सुन्दै हुनुहुन्छ होला तपाईँहरू पनि। खै नानी, हेलो गाइज भन्नुभएको, सेवारो भन्नु। मेरो मम्मीको भिडियोलाई यहाँनिर यहाँनिर how how यहाँनिर नि फुङ्गिन्न। हेर्नुहोस् कति पुरानो रुखहरू रहेछ भनेर झ्याउ पलाएकोहरू। नानीलाई नि राख्न लाउन फुङ थपरा। अनि नानी आशीर्वाद पो गर्नुपर्छ त, नानी त गुड पो त, ऊ पापा सँगै राख्नुहुन्छ।
ल
हिँड्नु न अनि नराख्नु न त। हेर्नु चिन्ना त्यो त काट्दा भइगयो नि। लेकको उयो चाहिँ यस्तो हुँदो रहेछ है, तल्लाको उयो के भन्नु यो दाना। ल त्यता होइन हौ, यतापट्टि छैन,
के
डाइरेक्ट जाने।
त्यतादेखि त मुस्किल जाने डाइरेक्ट जाने बाटो त बनाए।
बन्द भएको
यता आउनु नि,
कहाँ हौ?
यस्तो हो र।
अनि यता यसरी घुम्नुपर्छ यहाँ चाहिँ, यसरी राउन्ड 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 घुम्दै जानुपर्छ अनि माथि टपमा पुगिन्छ। हेर्नुहोस् है, अब यो पहिलो स्टेप हो। 1 2 5 6 7।
यहाँ सबैमा त्यहाँ
नघुमी त पुगे पो।
गल्यो बोक्नु ए घुम्ने ल उताको ठुलो भयो नानीको होइन। अब भरे एकछिनमा यहीँ आउनुपर्छ।
कति ठाउँ चाहिँ भत्किएको रहेछ नि त। यहाँ तलदेखि
यहाँदेखि चोरौँ यता माथि चढ सबैमा घुम्दा हुन्छ। ठुलो मनमा सत्य खुसी हुन्छ।
को फटाहरूले चाहिँ यहाँ के फालेछ? ए चरा मारेको रहेछ, मरेको होइन, यो केले खायो क्या बिचरालाई। हामी चाहिँ घुम्ने क्रम जारी छ। अब त्यति थिच नगरौँ होला। बाट आयौँ यहाँदेखि घुम्दै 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 राउन्ड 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 घुमेर हामी यहाँ आइपुग्यौँ। मेरो छोरा यहाँ उभिया छ। अब हामी चाहिँ पूजा गर्न आँटेको, सेवा गर्न। यहाँ चाहिँ पहिला नै हाम्रो फाल्गुनन्द गुरुले तपस्या गर्नुभएको स्थान अरे। अब यहाँदेखि चाहिँ हाम्रो फाल्गुनन्द गुरुले यहाँनिर छ फक्ताङलुङ। अहिले चाहिँ बादल लागेको छ। यहाँनिर चाहिँ फक्ताङलुङलाई हेर्दै उहाँले चाहिँ तपस्या गर्नुभएको थियो अरे। यहाँ चाहिँ मेडिटेसन बस्नुभएको भनौँ न, यस्तो छ है। यहाँ चाहिँ आज हामी चाहिँ घुम्दै सेवा गर्न पनि आइपुगेका छौँ, पूजा गर्ने। खिन्डिङ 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 गर्दैछन् बाउ छोरा। ल अब पूजा गरिहालौँ।